ल सेवा नमस्कार साथीहरू, म बिन्दास प्रवीण। आज चाहिँ बिन्दास प्रवीण अफिसियल युट्युब च्यानलमा चाहिँ आज लफ्याङको एउटा होनहार दाजु हुनुहुन्छ, अगुवा श्रमदाताको रूपबाट पनि स्थापित भइसक्नु भएको छ। उहाँसँग संयोगले भेट भएको कारणले गर्दाखेरि अब एक दुईवटा कुरा चाहिँ म उहाँसँग छलफल गर्न लागिरहेको छु। उहाँ निकै पहिलादेखि नै अब राजनीतिमा लागेर चाहिँ लागिसकिसके पछाडि अहिले नयाँ पार्टी श्रम संस्कृति पार्टीमा आएर चाहिँ अगुवा श्रमदाताको रूपबाट रहिरहनु भएको छ र लिडिङ गरिराख्नु भएको छ सम्पूर्ण श्रमदाताहरूलाई। उहाँसँग म अन्तरङ्ग केही छोटो 2-3 मिनट कुरा गर्न लागिरहेको छु। दाजु सेवा नमस्कार।
सेवा नमस्कार।
दाजु ठिकै हुनुहुन्छ?
हजुर ठिकै छ।
दाजुको नाम परिचय चाहिँ एकचोटि हजुरकै मुखारबिन्दुबाट दिनु न त।
मेरो नाम चाहिँ नगेन्द्र चामलिङ, दिक्तेल रूपाकोट मझगढी 5 नम्बर वडामा पर्छ।
हजुर। हजुर।
र अहिले यो श्रमदाता को एउटा सदस्यको रूपमा यहाँ चाहिँ श्रमदान गरिरहेका छौँ सबैसँग मिलेर।
ए, अनि कहिलेदेखि यो श्रम अभियानमा चाहिँ जोडिनु भयो दाजु?
यो त निकै नै भयो। यो जुन हाम्रो हर्क साम्पाङज्यूले एउटा श्रम संस्कृति पार्टी जब दर्ता गर्नुभयो र हामी सबैलाई आह्वान गर्नुभयो, त्यो चाहिँ हामी सबैलाई चाहिँ एउटा यो अति आवश्यक हो र यो सही कुरो हो भन्ने लागेर हामी सबै आफू आफूमा चाहिँ एक आपसमा चाहिँ श्रमदाताको रूपमा सहभागी बनिरहेका छौँ।
हजुर। हजुर हजुर। ए, अब कुनै एउटा जिम्मेवारीको रूपबाट पदीय जिम्मेवारी कुनैमा रहनुहुन्छ कि एउटा श्रमदाताको रूपबाट मात्र हुनुहुन्छ अहिले चाहिँ? हुन त अब भर्खरै स्थापित पार्टी हो होइन, भर्खरै अब के अरे निर्माण भएको पार्टी हो, कस्तो अवस्थामा हुनुहुन्छ चाहिँ?
हजुर, यो अहिले चाहिँ हामी अब यो पदीय दायित्वहरू खासै कसैले पनि निर्वाह गरिरहेका छैनौँ। यो एउटा चुनावको लागि चुनाव प्रचार प्रसार समिति भनेर एउटा भनौँ आवश्यक परेको हुनाले, एकदम तत्कालीन आवश्यक परेको हुनाले हाम्रो गोपाल राईको अध्यक्षतामा चाहिँ एउटा समिति, यो प्रचार प्रसार समिति भनेर गठन गरेका थियौँ।
हजुर हजुर।
त्यसैबाट हामीले अब अहिलेसम्म श्रममा जुटिरहेका छौँ।
हुन त अब यो पार्टीमा विशेष त अब नेताहरू हुँदैनन्, सबै श्रमदाता मात्रै हुन्छन् भन्ने पनि नीति रहेछ नि त होइन त?
हजुर, एकदम एकदम सही हो, सही हो।
अनि त्यही कारणले गर्दाखेरि यो चाहिँ कुनै अब काम गर्नु पर्दाखेरि जिम्मेवारीले गर्दाखेरि त्यसलाई सजिलो हुन्छ भनेर मात्र बार्फा, नभएदेखि केन्द्रीय अध्यक्ष हर्क साम्पाङ र यहाँका हामी श्रमदाताहरू बराबर भन्ने तरिकाको छ होइन यो नीति।
हजुर, बराबर हामी, हजुर एकदम त्यही हो। हामी कोही पनि अब अगुवा के अरे ठुला साना नछुट्टिने, सबै श्रमदाता।
सबै बराबर होइन त?
हजुर, सबै बराबर, एउटा सदस्यको रूपमै हो।
हो, त्यो तरिकाको नीति एकदम राम्रो होइन त दाजु?
हजुर हजुर।
एकदम राम्रो। अनि त खोटाङ जिल्लामा यसपालि माटोमय भयो, माटोले जितेको छ, यो ऐतिहासिक चाहिँ नै यो एक प्रकारको इतिहास कायम रचिएको छ, कस्तो लागिरहेछ त?
यो खोटाङ भन्ने ठाउँ चाहिँ एक प्रकारले अशिक्षित होइन, एकदम शिक्षितै हो, शिक्षित जिल्ला पनि हो र सबै यहाँका जनताहरू हामी सबै एउटा भनौँ न पढालेखा पनि छौँ र बुझ्न सक्ने एउटा क्षमता राख्छौँ।
हो हो हो
तर के चाहिँ भने हामी आपसमा यसरी जुट्ने एउटा अवसर पनि मिलेको थिएन।
हो।
जुन हर्क साम्पाङज्यूको एउटा यो श्रम संस्कृति पार्टीले एकदमै हामी सबैलाई आवश्यक र बुझिरहेकै कुरो तर हुन नसकेको कुरो उहाँले चाहिँ एउटा चट्टै एउटा स्थापना गर्नुभयो। त्यसमा लागि पर्नु, सहभागी बन्नु हामीलाई कुनै गाह्रै भएन, एकदम सजिलो तरिका।
अनि यो कसरी सम्भव भयो जस्तो लाग्छ दाजु, जब कि अब चाहिँ 70-80 वर्ष पुरानो पार्टीहरू छ, कम्युनिस्ट काङ्ग्रेसहरू, त्यसलाई पनि पराजित गरेर चाहिँ 3 महिना स्थापना भएको पार्टीले जित्नु भनेको यो कसरी सम्भव भयो होला दाजु?
यो चाहिँ मलाई लाग्छ मानिस त्यत्तिकै असक्षम थिएनन्, सक्षम थिए र पनि एउटा के भने यो पुराना पार्टीहरू जो एउटा भनौँ न उनीहरूले चाहिँ पेलेरै अब हेपेर दलेर अथवा हप्काएर दप्काएर अथवा पैसा दिएर किनेर हरेक तरिकाले चाहिँ उनीहरूले साम दाम दण्डभेद विभिन्न प्रयोग गरेर चाहिँ यो गरिरहेको रहेथ्यो, वर्चस्व कायम गरिरहेको थियो।
हो हो हो
तर अब भने यो जुन एउटा संस्कृति पार्टी, श्रम संस्कृति पार्टी जो छ, यसले शिर ठाडो पारेर उठ्ने बित्तिकै सबैले चाहिँ एउटा सही दिशा पायो भन्ने मलाई लाग्छ।
हो एकदमै, किनभने अब राजनीतिक चेतना पनि लगभग लगभग खोटाङ जिल्लामा भएको भन्ने भयो नि त, र त्यो पनि भयो।
हजुर, एकदम एकदम
अनि अर्को चाहिँ अब पुरानो पार्टीहरूबाट जनताहरू एकदम निराशता भएको कारणले गर्दाखेरि होइन, आशा हराएको कारणले गर्दाखेरि चाहिँ अब यसपालि जित्न सफल भयो होइन।
हजुर, एकदम सही हो, सही हो,
र लगभग लगभग अब हर्क साम्पाङको भिजन पनि दृष्टिकोण पनि राम्रो छ नि त।
एकदम एकदम। यो त हामीलाई त एकदमै योभन्दा विकल्प अरू कुनै नै छैन।
विकल्प हो, श्रमको महाअभियानबाट नै राष्ट्र निर्माण गर्नुपर्छ भनेर लाग्नु भनेको त चान्चुने त होइन नि त होइन।
हजुर हजुर, चान्चुने होइन यो।
जुन तरिकाले धरानलाई चाहिँ अब उहाँले 3 वर्ष कार्यकालमा त्यस्तो बनाउनु भयो होइन, उहाँको भिजन लागू भएर अहिले दार्चुलामा पुगिराख्नु भएको छ क्यारे झोलुङ्गे पुल बनाउनु होइन।
हजुर हजुर हो, लागु भयो। उहाँ बनाउँदै हुनुहुन्छ, एकदम लागिपर्नु भएको छ।
हो, उहाँको भिजन दृष्टिकोणले नै अब 3 महिना स्थापना, पार्टीको स्थापना भएको 3 महिनामा राष्ट्रिय दल पनि बन्न सफल भयो र 7 जना अब सांसदहरू लान सफल भइएको छ।
हजुर,
अब नयाँ युवा नेता, जेनजी नेतालाई हामीले सांसद बनाएको छ खोटाङबाट, केही अपेक्षा त्यस्तो केही आशा गर्न सकिन्छ त?
एकदमै सकिन्छ, किनभने त्यस्तै युवा नेताहरूकै आवश्यक छ अहिले।
हो
अब जो 80 वर्ष नाघेका बुढापाकाहरू म नेता भनेर अगाडि बसिरहेका हुन्छन्, तर उनीहरूको जो भनौँ न प्रवृत्ति र उहाँले भोगेकै पुरानै ढाँचामा जो चलाइरहेका थिए त्यसले कुनै परिवर्तन ल्याउँदैन भन्ने नै लाग्छ हामीलाई।
हो हो
र अब भनेको चाहिँ नयाँ युवाहरूले नै देश चलाउनुपर्छ, अब होइन भने विकल्पै छैन, विकल्पै छैन।
हो हो विकल्पै छैन होइन त।
हजुर हजुर,
निर्विकल्प चाहिँ श्रम संस्कृति पार्टी भन्ने भयो नि त।
एकदम एकदम हामीलाई त्यही लाग्छ।
अब सङ्घीय निर्वाचनमा अब खोटाङबाट सांसद जितिसकेको छ माटोले होइन त।
हजुर
अबको एक वर्ष पछाडि फेरि अब स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसमा चाहिँ कस्तो आकलन गर्नुभएको छ त अब?
हजुर, त्यसमा हामीलाई लाग्छ यो माटोको श्रम संस्कृति पार्टी अहिले जो माटोको चाहिँ माटो प्रेमी छन्, अब यो नेपालभरि अधिराज्यभरि रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरू सम्पूर्णले माटोलाई प्रेम गर्नुहुन्छ भने यो श्रम संस्कृति पार्टीमा सबै आबद्ध भइसक्नुहुनेछ।
हो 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 एकदम एकदम।
एकदमै। अब विदेशको अब जो भनौँ न आशमा बसेकाहरू, जो पुराना ढाँचामा रहेका र जो वर्चस्व कायम गरेका, जो काम गर्न अल्छी मान्ने, अरूलाई चाहिँ पेलेर अरूको श्रमबाट चाहिँ अब आफ्नो जीविका गर्नेहरूको लागि चाहिँ यो अब गाह्रै कुरो हो।
हो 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 हो
तर देशको विकास हुनको लागि यो श्रम संस्कृति पार्टी अत्यावश्यक छ र सम्पूर्ण नेपालीहरूमा एक आपसमा आपसी सहयोग सद्भाव बढाउनको लागि पनि यो पार्टीको आवश्यक छ।
हो हो
र हामीलाई लाग्छ देशभरि नै सबैबाट चाहिँ सबै ठाउँबाट श्रम संस्कृति पार्टीको अब भनौँ न विजय हुन्छ जस्तो लाग्छ।
ल एकदम त ठुलो अपेक्षा राख्नु होला, लाग्नु होला अब गाउँ समाज रूपान्तरणको निम्ति। अब हिजोको चाहिँ नि राजनीतिक नेताहरूले चाहिँ भाषण भूषण 3 घन्टा गर्न सक्यो भने त्यो खतरा नेता होइन त।
हो हजुर, हो एकदम
अनि त्यस पछाडि जो चाहिँ सुकिला मुकिला भएर कारमा चढेर चुइँ भएर हिँड्यो त्यो चाहिँ नेता हुन्थे। तर अहिलेको नेताहरू भनेको चाहिँ ढुङ्गा बोक्ने नेता होइन, गाउँमा जहाँ दुःख परेको छ त्यसलाई सहयोग गर्ने नेता।
नेता हुन्थे। हजुर हजुर हजुर,
राजनीतिक चाहिँ नै परिभाषा नै परिवर्तन भएको छ नि अहिले त होइन त।
एकदम एकदम परिभाषा हजुर हजुर।
राजनीतिक परिभाषा चेन्ज भएको छ। एकदम खुसी लागिरहेको छ ल हजुरसँग बोल्न पाएँ। अन्तिममा के भन्नु छ दाजु यसो युवाहरूलाई अथवा चाहिँ देश विदेशमा रहनुहुनेहरूलाई?
अब देश विदेशमा रहनुभएका नेपालीहरू, नेपालमा त अब यी अब श्रमको हाम्रो अभियान यो अब देखाइरहेकै छौँ।
हो
विदेशमा हुनुहुने नेपालीहरूलाई पनि अब हुन त उहाँहरूले पनि हेरिराख्नु भएकै छ बारम्बार यहाँबाट, र उहाँहरूबाट पनि एउटा हौसला सद्भाव हामीलाई मिल्छ होला भन्ने नै मलाई लाग्छ।
हो ल ठिक छ।
त्यही भन्न चाहन्छु म।
अनि यो हर्कवाद भनेको रहेछ होइन त, मलाई चाहिँ खासमा हर्कवाद भनेको चाहिँ यही जस्तो लाग्यो क्या।
हजुर
अब कस्तो हो भनेदेखि गाउँ गाउँमा पिच रोड वाद होस् होइन, पिच रोड वाद चाहियोस् बरु।
हजुर हजुर हजुर
त्यो पुरानो त मार्क्सवाद लेनिनवादले अब केही गरेन होइन त दाइ होइन, तिनीहरूले केही काम गरेन।
हजुर हजुर, एकदम
अब चाहिँ पिच रोड वाद, अब शुद्ध खानेपानी वाद, घर घरमा पानी वाद होइन त, अब घर घर के अरे हात हातमा इन्टरनेट वाद, अब त्यो भयो भने मात्र देश समाज रूपान्तरण हुन्छ।
बात हो एकदमै।
अब मार्क्सवाद लेनिनवाद 18औं शताब्दीको चाहिँ त वादहरू नेपालमा भित्राएर त पनि विदेशी वादहरू नेपालमा भित्राएर अब बन्दैन रहेछ भन्ने कुरा त यो 70 वर्षको पुरानो पार्टीहरूको नेतृत्वले देखाइहाल्यो नि होइन त।
हजुर, बन्दैन, एकदम देखाइसक्यो।
ल एकदम
र हर्कवाद भन्ने एउटा हर्कवाद भन्दाखेरि झट्टै सुन्दाखेरि कसैलाई त अब हर्कको प्रशंसा गरिएको हो कि भन्ने लाग्छ, तर होइन, उहाँको मन मस्तिष्कबाट निस्केको एउटा मूल मन्त्र यो एउटा एकदम राष्ट्रको लागि एकदमै आवश्यक भनौँ न एउटा उपाय विकल्प उहाँबाट निस्केको हुनाले त्यो वाद हो है, हर्कवाद भनेको।
हो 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 हो
र यही हो बाटोवाद, अब सबै कुरो आपसी सहयोग सद्भाववाद है, अब ठुलो सानो नछुट्याउने भाइचाराको वाद, यही वाद हो हर्कवाद भनेको।
हो सद्भाव हो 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 एकदम खुसी लाग्यो दाइ। र अर्को मैले एउटा सामान्य पनि अध्ययन गरिरहेको थिएँ यो प्रकृति संस्कृति र प्रविधि भन्ने होइन, यसलाई अलिकति गहिरो ढङ्गबाट हेऱ्यो भने त यसमा त सारा ब्रह्माण्ड लुकेको रहेछ त होइन, यसलाई चाहिँ लागू गर्न सकियो भने।
हजुर हजुर, त्यो त हजुर, यो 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 लागू गर्न सकिन्छ पनि।
हो
अब के भने यो त विश्वकै लागि, नेपालको लागि मात्रै, मानव संसार जति छन् मानव जगतमा यो सबैलाई आवश्यक पर्ने कुरो हो यो।
हो, एकदम ल खुसी लाग्यो दाइ, ल धन्यवाद है, बोल्न पाएँ खुसी लाग्यो।
हस्, नमस्कार।
ल धन्यवाद। यहाँ अगुवा श्रमदातासँग यहाँ बोल्न अवसर पायो, थोरै समय गफगाफ गऱ्यो, बसी दिइहाल्यो, खुसी लाग्यो। ल धन्यवाद।
हस्, धन्यवाद।